हाम्रो जीवनलाई अगाडि बढाउने हो भने म कस्तो प्रकारको मान्छे छु भनेर स्वयंलाई हेर्न आवश्यक छ भनेर बुद्धले सन्देश दिनुभयो। र त्यहाँनिर भगवान बुद्धले मानिसहरूलाई उनीहरूको आचरण, उनीहरूको कर्म र उनीहरूको पुरै जीवनशैलीको आधारमा चार वर्गमा बाँड्नुभयो। त त्यो चार वर्गका मानिसहरू कस्ता कस्ता थिए, को को हुन्, हामी कहाँ पर्छौँ, यसबारेमा अब हामी बुझौँ। छोटकरीमा यसबारेमा चर्चा गरौँ। सबभन्दा पहिला पहिलो क्याटेगोरीको मानिसहरू चाहिँ उनीहरू चाहिँ अन्धकारबाट अन्धकारको यात्रामा हुन्छन्। Darkness to darkness, from darkness to darkness. एक प्रकारका मानिसहरू यो संसारमा जीवन पनि अँध्यारोमा बाँचिरहेका छन् र अँध्यारोबाट फेरि अँध्यारोकै यात्रामा अगाडि बढिरहेका छन्। अब त कस्तो मान्छेहरू चाहिँ अँध्यारोमा बाँचिरहेका छन् भन्दा त ती मानिसहरू जो शारीरिक रूपले दुखी छन्, मानसिक रूपले दुखी छन्, धनको हिसाबले पनि दुखी छन्, सम्बन्धको हिसाबले पनि दुखी छन्, कुनै न कुनै दुःखपूर्ण जीवन बाँचिरहेको छन्। अब अभावमा जीवन बाँचिरहेका छन्, समस्या समस्यामा जीवन बाँचिरहेका छन्। यो एक प्रकारको डार्कनेस हो। तर अब उनीहरू यहाँ बाँचेर यसको दोष चाहिँ फेरि अरूलाई दिइरहेका छन्। उनीहरू रिसाइरहेका छन्, उनीहरू कराइरहेका छन्, फल्नाले गर्दा यस्तो भयो, ढिस्कनाले यस्तो गर्दा भयो, छिनछिनमै क्रोधित भइरहेका छन्, छिनछिनमै घृणित वक्तव्यहरू दिइरहेका छन्, मानिसहरूसँग लडिरहेका छन्। त जो आफ्नो जीवनको दुःख छ त्यो दुःखलाई हेरेर उनीहरूले अरूलाई दोष दिइरहेका छन्, अझ बढी क्रोधित भइरहेका छन्। उनीहरू एकातिर अन्धकारमा बाँचिरहेका छन्, अज्ञानताको दुःखको अनेक प्रकारको अज्ञानताको दुःखको अनेक प्रकारको अन्धकारमा बाँचिरहेका छन्। अब त्यहाँ बाँचेर फेरि कर्म पनि त्यस्तै गरिरहेका छन्। त त्यस कारणले आउने दिनहरू ती मानिसहरूको झन बढी कष्टकर हुनेवाला छ, झन बढी पीडादायक हुनेछ, झन बढी घना अन्धकारले भरिनेछ। त्यस कारणले बुद्धले भन्नुभयो यो संसारमा एक थरी मानिसहरू चाहिँ अँध्यारोमा बाँचिरहेका छन् अनि अँध्यारोमा बाँचेर फेरि अँध्यारोकै यात्रामा अगाडि बढिरहेका छन्। उनीहरूको पतन हुन्छ, उनीहरूको जीवन बडो कष्टकर हुन्छ। त्यस कारणले यस्तो जीवन हामीले ख्याल गर्नुपर्दछ, पहिलो क्याटेगोरीको। अब दोस्रो क्याटेगोरीको मानिसहरू चाहिँ फेरि उज्यालोबाट अँध्यारोतिर गइरहेका छन्। उज्यालोबाट अँध्यारोतिर गइरहेका छन् भन्नुको मतलब, उज्यालो भन्नुको मतलब उनीहरूसँग आर्थिक समृद्धि पनि छ, परिवार पनि मिलेको छ, स्वास्थ्य पनि ठिक छ, सम्बन्ध पनि ठिक छ, सब कुरो ठिक छ, खल्तीमा पैसा पनि छ, इज्जत पनि छ, सबै कुरो ठिक छ, उज्यालोमा छन्। तर कर्म चाहिँ फेरि अरूलाई दुःख दिने, म हुँ, म भन्दा जान्ने कोही पनि छैन, मसँग जतिको धन कोहीसँग छैन, म जतिको ज्ञानी कोहीसँग कोही पनि छैन भनेर अनि फेरि घमण्ड गरिरहेका छन्, ईर्ष्या गरिरहेका छन्, अरूलाई दुःख दिइरहेका छन्। अब यी मानिसहरू चाहिँ उज्यालोमा बाँचेर पनि अँध्यारोको यात्रामा निस्किरहेका छन्। त्यस कारणले बुद्धले यिनीहरूलाई भन्नुहुन्छ फ्रम लाइट टु डार्कनेस। उनीहरू उज्यालोमा बाँचेका छन् तर यात्रा चाहिँ कतातिर छ भन्दा